नमस्कार, नेपाल टाइम्समा स्वागत छ। हामी लेबनानमा शान्ति सैनिकमाथि भएको आक्रमण जसमा परी नेपाली सेनाका उपरथी समेत घाइते भएको खबरका साथमा उपस्थित भएका छौं। संयुक्त राष्ट्रसंघको शान्ति मिसन अन्तर्गत लेबनानमा खटिएका नेपाली सेनाका उपरथी चोक बहादुर ढकाल घाइते भएका हुन्। गैराती 12 बजेतिर राजधानी बेरुत नजिक युनिफिल मिसनका डेप्युटी फोर्स कमान्डर ढकाल सवार गाडीलाई प्रदर्शनकारीले तोडफोड गरेका थिए। त्यस क्रममा उनी घाइते भएको सैनिक सूचना तथा जनसम्पर्क निर्देशनालयले जनाएको छ। ढकाल सवार कन्भोयलाई उत्तेजित प्रदर्शनकारी भिडले रोकी तोडफोड गर्दा उपरथी ढकाल घाइते भएका छन्, निर्देशनालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ। घटना पश्चात उनलाई तत्कालै उद्धार गरी युएनको लेभल 3 अस्पताल बेरुत पुर्याइएको थियो। सैनिक प्रवक्ता गौरव कुमार केसीका अनुसार हाल उनी खतरा मुक्त रहेको जानकारी अस्पतालले दिएको छ। सेनाका अनुसार डेप्युटी फोर्स कमान्डर आफ्नो कार्यकाल पूरा गरेर स्वदेश फर्कने क्रममा रहेका थिए। घटनाबारेमा मिसन हेडक्वार्टरले प्रेस विज्ञप्ति जारी गर्दै दक्षिण लेबनानमा सुरक्षा र स्थिरता स्थापना गर्न सेवा गरिरहेका शान्ति सैनिकमाथि भएको आक्रमणबाट स्तब्ध भएको जनाएको छ। शान्ति सैनिकमाथि भएको यस किसिमको आक्रमणको निन्दा गर्दै संयुक्त राष्ट्रसंघले लेबनानी सरकारलाई घटनाको तत्काल अनुसन्धान गरी आवश्यक कारबाहीको माग गरेको छ। घटनाको भर्त्सना गर्दै लेबनानका प्रधानमन्त्री र लेबनिज आर्मड फोर्सले तत्काल अनुसन्धान गरी संलग्न व्यक्ति समूहलाई कारबाहीको दायरामा ल्याउने बताएका छन्। इरानबाट आएको एउटा यात्रु विमानलाई बेरुत जाने अनुमति रद्द गर्ने सरकारी अधिकारीहरूको निर्णय विरुद्ध अहिले त्यहाँ विरोध प्रदर्शन चलिरहेको समाचार संस्था एपीले जनाएको छ। त्यसको विरोधमा विमानस्थल जाने मार्गसँगै राजधानी र अन्य सडकहरू अवरुद्ध पारिएका छन्। सोही क्रममा ढकाल पनि आक्रमणमा परेका हुन्। उनी युनिफिलमा आफ्नो 2 वर्ष कार्यकाल सकेर शनिबार स्वदेश फर्कदै थिए। उनको नाकुरा स्थित युनिफिल फोर्स हेडक्वार्टरमा शुक्रबारै विदाई भइसकेको थियो। राति स्वदेश फर्कन उनी शान्ति मिसनको कन्भोयका साथ विमानस्थलतिर हिँडेका थिए। अगाडि र पछाडि दुवैतर्फ सुरक्षाकर्मीहरू रहेको जीपले स्कट गरिरहेका बेलामा सुरुमा बीचमा रहेको उनको गाडी लक्षित आक्रमण भएको हो। उनी विमानस्थल पुग्नै लागेका बेलामा 81 प्रदर्शनकारीहरू सडकमा निस्किएका थिए। त्यसपछि भने उनलाई निकालेर कुटपिट गरेको सूचना छ। त्यहाँ रहेका अरू सैनिकहरूलाई पनि बाहिर निकालेको पाइएको छ। उक्त गाडीमा थप 4 नेपाली शान्ति सैनिक थिए। उनीहरूको अवस्था सामान्य रहेको छ। समाचार संस्था एपीका अनुसार गाडीबाट ढकाल सहितका व्यक्तिहरूलाई निकाल्ने बित्तिकै प्रदर्शनकारीहरूले गाडीमा आगजनी गरेका थिए। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले शान्ति सैनिक सवार गाडीमा आगो लाग्दै गरेको तस्बिर तथा भिडियो समेत सार्वजनिक गरेका छन्। भिडियोमा केही व्यक्तिहरूले शान्ति सैनिकको गाडीबाट केही सामानहरू लैजाँदै गरेको समेत देखिएको छ। घटना लगतै लेबनानको सेनाले प्रदर्शनकारीलाई तित्तर बित्तर पारेको थियो। त्यसक्रममा उपरथी ढकाललाई उद्धार गरेर युएन लेभल 3 अस्पताल बेरुत पुर्याइएको जनाइएको छ। यो प्रदर्शन लेबनानको इस्लामिक विद्रोही संगठन हिजबुल्लाह समर्थित समूहले गरेको पनि भनिएको छ। तर ढकाललाई आक्रमण गर्ने कुन समूह हो भन्ने बारेमा अहिलेसम्म पनि केही नखुलेको नेपाली सेना स्रोतले जनाएको छ। 35 वर्ष लामो सैनिक अनुभव भएका उनी प्रभुराम शर्मा प्रधान सेनापति भएका बेला सैनिक सहायक समेत रहिसकेका छन्। उनले शान्ति मिसनमा पहिलो पटक 1994मा युगोस्लाभियामा प्लाटुन कमान्डरका रूपमा पनि काम गरेका थिए। उनले युनिफिल हेडक्वार्टरमै सन् 2000 देखि 2001 सम्म सैनिक सूचना अधिकृतका रूपमा पनि काम गरेका थिए भने सन् 2006मा एक वर्ष मिलिट्री अब्जर्भरका रूपमा पनि काम गरेका थिए। उनले 2017मा सिरियाको अनडोफ मिसनमा पनि काम गरेका थिए। यसअघि 15 असोजबाट इजरायली डिफेन्स फोर्स आइडिएफले लेबनानको इस्लामिक विद्रोही संगठन हिजबुल्लाहलाई समाप्त पार्न भन्दै स्थल कारबाही थालेका बेला पनि लेबनानमा नेपाली शान्ति सैनिक प्रभावित भएका थिए। हाल नेपाली सेनाका 5918 सैनिक विश्वका 11 विभिन्न मुलुकमा शान्ति स्थापनार्थ खटिएका छन्।